थ्रिलर मुभी एकदमै हेर्न मन लाग्छ, तर आधी हेर्दा हेर्दै त्यसपछि सक्दै सक्दैन हेर्नलाई। तर एकदमै हेर्न मन लाग्छ मलाई।
के अरे नोट गरेर राखिराख। अब सिनेमा चाहिँ 28 गते रिलिज हुन्छ, त्यसमा डाउट छैन। र अब चपली हाइट 3मा चाहिँ अब यो भन्ने बेलामा जहिले पनि हामीले बिल्कुल नयाँ छ, एकदम भयङ्कर गरेका छौँ। पहिला पहिला भन्थ्यो नि के अरे हेलिकप्टर देखाएर गरेको चलचित्र, बाँदर भएको चलचित्र, बाघ भएको चलचित्र भनेर चाहिँ हामीले भन्थ्यौँ नि। त्यस्तै भन्ने पछिमा चाहिँ म छैन। तर यसमा पानी जाडोमा पनि पानी खनाको चलचित्र भनेर त्यो पनि भन्न चाहन्न, किनभने यो चलचित्र चपली हाइट भन्ने नाम एउटा ब्रान्ड हो र त्यो ब्रान्डको इज्जत नजानी गरेर हामीले यो सिनेमा बनाएका छौँ। र यसपालि चाहिँ चपली हाइट 1 2मा जे कमी कमजोरी छ अझ त्योभन्दा पनि इन्हान्स गरेर त्योभन्दा राम्रो यो चलचित्र बनेको छ।
First of all thank you so much सबैजनालाई आइदिनु भयो। त्यो त अघि भयो नि अकवर्ड होइन, महा अकवर्ड हो दाइ हुन चाहिँ, तर भन्दा भन्दै पनि दाइ एकदम मायालु पनि हुनुहुन्छ होइन। सबैजनाले त्यो अकवर्ड नराम्रो साइड मात्रै देख्छ क्या मान्छेको, नराम्रो भन्दा नेगेटिभ साइड मात्रै देखिरहेको हुन्छ, त्यो कुरा मात्रै एम्फसाइज गरिरहेको हुन्छ मान्छेको, त्योभन्दा अरू पोजिटिभ साइड पनि हुन्छ, त्यो चाहिँ ओभर स्याडो गरिदिन्छ। तर दाइ अलिकति कस्तो भन्दाखेरि दाइको र मेरो केही केही बानीहरू चाहिँ अलिक मिल्छ, फ्याट्ट बोलिहाल्ने कुराहरू भयो, त्यस्तो कुराहरू चाहिँ मिल्छ। त्यही भएर त्यो हुँदा हुँदै पनि दाइ एकदमै हुन्छ नि अरूलाई माया गर्ने त्यस्तो टाइपको नेचर भएको भएर चाहिँ एकदमै सजिलो भयो काम गर्नलाई।
एउटा कलाकारमा हुनुपर्ने गुण, राम्रो एक्ट्रेसमा हुनुपर्ने गुण के अरे स्वस्तिमा खड्कामा छ। भनौँ न त्यो जुन स्क्रिप्टले मागेको कुरा, सिनले मागेको कुराहरू दिनलाई कहीँ पनि आनाकानी हिचकिचाउने होइन, होइन मेगा स्टार हो यसपालि। यो
दाइ
फिल्मबाट चाहिँ मेगा स्टार भएको छ होइन। हामीले मेगा स्टार भनेर ट्याग लगाइदिएका छौँ होइन। होपफुल्ली यो फिल्मले प्रमाणित पनि गरोस् भन्ने आशा राख्छौँ।
यो एकदम जोकहरू मात्रै है, लाइक सिरियसली नलिनलाई कोही पनि। मुभी थ्रिलर मुभी एकदमै हेर्न मन लाग्छ, तर आधी हेर्दा हेर्दै त्यसपछि सक्दै सक्दैन हेर्नलाई, तर एकदमै हेर्न मन लाग्छ मलाई।
म त सेटमा जो अब महेश दाई भइरहनु भएर महेश दाईसँगै गर्थेँ, निकेश दाई फ्री हुनुहुन्छ भने निकेश दाईसँगै, स्वस्तिमा दिदीसँगै, त्यस्तै हुन्थ्यो।
हजुर, एकदमै हुन्छ नि, एकदमै रमाइलो भएको अनुभव, कुनै एक्सपिरियन्स छ यो मुभीमा सँगै काम गर्दा एकदम नबिर्सिने?
मुभी एभ्री डे on set, मैले अघि पनि भनिसकेँ होइन, डेली नै रमाइलो हुन्थ्यो कि जहिले पनि सेटमा जान्थेँ, सधैँ रमाइलो नै हुन्थ्यो।
यसो हुन्छ, सहनायिका भएर मेन भएर म पनि, because मलाई पनि यो क्वेसन धेरै आएको, मैले फोर्थ फिफ्थ सिक्स फिल्मसम्म आउँदासम्म पनि मलाई क्वेसन धेरैले गर्नुहुन्थ्यो, किन अब भन्नाले अब मल्टी स्टारर मुभीमा मात्रै खेल्ने ह्यान त्यान भनेर। त्यो कुराले खासै राम्रो काम आफूले गर्दाखेरि चाहिँ कुरा चाहिँ सेकेन्डरी कुरा हो, यसलाई धेरै एम्फसाइज गर्नुपर्छ जस्तै लाग्दैन।
अनि अहिले त अब भर्खरै इन्डस्ट्रीमा आएको होइन, एउटा बेबी स्टेप लिँदै गर्दाखेरि मैले चाहिँ नोटिस हुने क्यारेक्टर मात्र फोकस गरिरहेको छु कि, न कि मलाई लिड एक्ट्रेस नै भएर अगाडि बढ्नुपर्छ त्यस्तो मेरो त्यो नै होइन क्या अहिलेको लागि होइन। अहिलेको लागि चाहिँ जुन क्यारेक्टरमा म नोटिस हुन्छु नि त्यो क्यारेक्टर गरिरहेको छु।
जुन तपाईँले भन्नुभएको वाला कन्टेन्ट नै छैन भनिसकेपछि I'm pretty sure कि त्यो छवि पर्दैन होला जस्तो लाग्छ मलाई। तर चप्पले हाइट भन्ने बित्तिकै फर्स्ट फिल्म जुन एउटा हाइप पाएको थियो सेक्स साइकोलोजी भनेर मान्छेले त्यो वेमा लिनुहुन्छ, तर I think यो फिल्ममा चाहिँ त्यस्तो कन्टेन्ट चाहिँ अलिकति नभएको भएर चाहिँ फिल्म रिलिज पछि चाहिँ लिनु हुँदैन होला। अहिलेसम्म चाहिँ कतिजनाले चाहिँ चप्पले हाइट भनेर त्यो वेमा लिनु भएको छ, रिलिज पछि चाहिँ I don't think त्यसरी लिनुहुन्छ होला।
होइन यस्तो नि क्वेसन पनि अब कस्तो भने भल्गर भने होइन, भल्गर छैन। चलचित्र 1 2 चपली हाइट जुन बन्यो नि, अनि पत्रकार मित्रले त्यो फिल्म हेऱ्यो कि हेरेन थाहा छैन, 1 र 2 हेऱ्यो कि हेरेन मलाई थाहा भएन। त्यो 1 र 2 पहिला सिनेमा हेरेपछि मात्रै त्यो क्वेसन गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब नेक्स्ट टाइम नगरौँ होला, किनकि चपली हाइट कहिले पनि भल्गर होइन। चपली हाइट 1 मैले बनाउँदा सेक्सुअल साइकोलोजीमा आधारित बनाएर सिनेमा बनाएको हो। जुन खालको त्यसमा कन्टेन्ट छ, जुन खालको सिनको कुरा गर्नुभयो तपाईँले, त्यो सिनको कुरा गर्दाखेरि त्यति सिन त हामीले डेली सोपमा हरेक दिन हेर्छौँ। मलाई पब्लिसिटीको खाँचो छैन। चपली हाइट भनेको एउटा राम्रो ब्रान्ड हो होइन। र हामीले चपली हाइट 1 जुन टाइममा सफल भएको थियो त्यो टाइममा चपली हाइट जस्तो के अरे टाइपको सिनेमाहरू चल्छ भनेर कसैले भनेको थिएन। र त्यो बेलामा नेपाली चलचित्र उद्योग सङ्कटकाल घोषणा गर्न लागेको थियो।
कथन कदाचित होइन, तपाईँको फिल्म एक हप्ता अगाडि आयो भने र तपाईँको फिल्म 28 आएर अर्को नेक्स्ट न्यु इयरको विकमा आयो भने तपाईँलाई के भनेर सम्बोधन गर्ने हामीले?
त्यो त सम्भवै छैन होइन।
तपाईँ दाबी गर्नुहुन्छ 28 हो भनेर?
अब यत्रो क्यामेराले मलाई भिडियो खिचिरहेछ होइन,
यो एउटा प्रमाण हो होइन, तपाईँ दाबी गर्नुहुन्छ रुद्रघन्टी नभएको प्रोड्युसर भनेर भन्यो भने त्यति बेला
होइन हुँदैन, त्यो चेन्ज हुँदैन। अब
कसम खानुहुन्छ?
कसको कसम खाने? अनुप दाईको कसम खाने।
म आज सुन, म आज अनुप भट्टराईको कसम खाएर भन्छु, चलचित्र चपली हाइट 3 के अरे चैत 28 गते रिलिज हुन्छ होइन।
कसम खाएर।
त्यो कुरा कसैले चेन्ज हुँदैन मेरो, किनकि हाम्रो सिनेमा बनिसकेको छ।
The Cinema Times, the Cinema Times.